कति वर्ष पुग्नुभयो?
57।
57 वर्ष। ए कार्ड पाएपछि मात्रै। यो सेतो टावर अनि हामी बस्ने यहाँ, ट्राफिक ल्याएर पक्रिने पनि यहीँ। नमस्ते नमस्ते, अच्छा है, शुक्रिया शुक्रिया। आप कौन सा जगह है? इंडिया? इंडिया है? हाँ इंडिया। कौन सा जगह? दिल्ली। हेलो गुड मर्निङ है सबैजनालाई फेरि पनि। अनि आज म डाइरेक्ट फेरि राइडमै, किनकि बाइक निकाल्ने बित्तिकै राइड लाग्यो, त्यही भएर मैले स्टार्ट गरिहालेँ। अनि हिजो बेलुका चाहिँ अब हेरिहाल्नु भयो होला, हिजो बेलुका मेरो बाइकलाई पछाडिबाट हानेको थियो। अनि त्यो कारणले गर्दा हिजो चाहिँ लामो राइड गर्न सकेन, बेलुका एकछिन मात्र गरियो। अनि अब चाहिँ आज निस्किँदा चाहिँ मेरो पछाडिको त्यो नम्बर प्लेटको उनी भाँचिरहेछ। आज चाहिँ अब त्यो लगाउने काम हुन्छ दिउँसोतिर, त्यही भएर अहिले चाहिँ म निस्किसकेको छु राइडको लागि। हेरौँ अब त्यहाँ अगाडि जानुपर्ने छ मान्छे पिकअपको लागि, उतै गएर भेटौँ। अनि त्यही हो, छिटोभन्दा छिटो सब्सक्राइब चाहिँ मेरो 1000 पुऱ्याइदिनु पऱ्यो गाइजहरू, सपोर्ट देखाइदिनु पऱ्यो है। सपोर्ट सपोर्ट एकदम सपोर्टको खाँचो छ है। मलाई हिजो ड्याममा ठोकेकोले कस्तो भइरहेछ, झिङ झिङ अस्ति एक्सिडेन्ट भएको दसैँमा, अनि दसैँ अगाडि एक्सिडेन्ट भएको, अनि फेरि हिजो पहाडबाट ठोक्यो, त्यो भएर कस्तो कस्तो भइरहेछ। त्यही पनि जाँदैछु आज। ल अब चट्ट पिकअप लोकेसनमा जाउँ। अनि मेरो 91 कि कतिको राइड आएछ, त्यसलाई कम्प्लिट गरौँ है त। ल के हो खतरा भाले भएछ त यार। पिकअप लोकेसन चाहिँ यो है। कहाँ फुटसल स्नोकर यतै हो त। फोन गरिहाल्छु अनि भेटौँ है त त्यसपछि। ए तपाईँ हो? ल ल आइसक्नुभयो उहाँ पनि। जाडो जाडो छ है। ल मेरो फर्स्ट राइड पनि स्टार्ट भइसक्यो त, 3 किलोमिटर रहेछ। चट्ट जाउँ अनि कम्प्लिट गरौँ। तेल पनि हाल्नु छ, तेल पनि हालौँ। राइट के हो, तेल पनि हाल्ने हो, तेल हाल्नु छ, तेल छैन है। ल पिकअप भइसक्यो, उतै गएर भेटौँ। बुलेटले थर्काएर गयो। चट्ट तेल हाल्यो होइन, 500को तेल हालेँ। अनि मेरो चाहिँ राइड आइसकेको छ चाबेलबाट कोटेश्वरसम्मको। अनि म चाहिँ जाँदैछु है, 134 रुपियाँको। अनि चट्ट जाउँ भेटौँ पिकअप गरेपछि है त। यो चाहिँ उमाकुण्ड मार्ग भन्दो रहेछ यसलाई, मलाई थाहा थिएन। पशुपतिको गेट यता छिर्ने गेट छेउमा हो यो, गुहेश्वर जाने बाटो। अनि मान्छे चाहिँ कता हुनुहुन्छ भनेपछि यतैतिर हो, यतै हो, यतै।
हजुर हो।
इसान कोटेश्वर होइन?
किन रुपियाँ? एकैछिन है।
ल
आउन। कस्तो ढिलो भएको होला क्या।
ए अर्को नि आउँदै हो।
फालिदेऊ बुझी। म उतादेखि हान्यो।
ए
यो
भयो।
ल यो राइड पनि स्टार्ट भयो त भाइहरूको, दुइटा सँगै रहेछ। फेरि एफजेड नै आएछ क्या अर्को पनि। अस्ति त झन् अझ एउटै सेम कलर होइन, सेम कलर आइदिएर आयो क्या अस्ति फेरि। के हो, कताबाट जाने हामी? घुम्नु पर्ने हो, गाडीले चट्ट लगाएर डिस्टर्ब गरिरहेछ।
ट्रकले त पुरा कुच्चाइदियो।
ए कहिले चढाएको यो? पोलै ढलेछ त नि बङ बङ
हिजो दिउँसभरि रातभरि लाइट थिएन।
हो र?
अँ।
ए अनि यो त उडाइदिएछ त ट्रकले त नि बङ। ल यहाँबाट चाहिँ अब चट्ट लागिसक्यो है त कोटेश्वर साइड। अब अनि चट्ट उतै गएर भेटौँ है त।
हो, यही अगाडि रहेछ।
ल कता
कहाँ अगाडि लगिरहेको के?
गयो त यिनीहरू त नि?
लम्बो अगाडि कहाँ गइरहेको?
लोकेसन त यहाँभित्र होइन र?
अँ।
इनड्राइभमा कति उठ्दो रहेछ?
हजुर।
इनड्राइभमा कति उठेछ यहाँसम्मको? ल कम्प्लिट भयो त यो राइड पनि। अब हेरौँ 134 रुपियाँ।
हजार छ है
आमामामा कत्रो ठुलो हौ पैसा, यस्तो नदेखाऊँ न हौ बिहान बिहान।
भनेको।
34 34 34 34 34। ल 5को छैन है क्या। 40 50 150 200 300 400 500 600 700 800 900 1000।
जाउँ न यहाँ ब्रन्चमा। म आएँ यहाँ रुमबाट, अनि यहाँ
ल ल ल ल ल 34 होइन, 35 40 50
कसले उठाइरहेको छ नि यार, जाम छ।
40 50 कति भयो भन्नु है? 135 भयो होइन, 200 ए 150 200 300 400 500 600 700 800 900 1000। ल गर्नु त पहिला, भरे कम पर्ला नि। ल पैसा चेन्ज खर्ला खुर्लप गयो। ल यो राइड पनि कम्प्लिट भयो त। अब अर्को राइड कताको आउँछ के आउँछ होइन। मेरो ट्याक्क 500 ए 800 रुपियाँ होइन, 865 रुपियाँ गएको छ है त यताको पैसा, हिसाब मिलाउनुपर्छ भरे। ल एउटा इनड्राइभमा छ्यास्स हानिदिएको त लागेको। ए कहाँ हो त, जाउँ है त। पिकअपको लागि म लागेँ अब चट्ट लाएर। खै त म्यापै खुल्दैन त, यतै जस्तो लागेको थियो लाग्न चाहिँ, तर मेरो म्यापै खुलेन। ल हटाइदिउँ, फेरि खोलौँ। बल्ल खुल्यो। चट्ट जानुपर्ने चाहिँ यतै जस्तो लागेको छ। म्याप घुमे घुमै छ, फनफनी घुमे पनि म लाग्दिने हो चट्ट लाएर। ओए गलत रास्ता घुमेछु नि त नि, उयो माथिको सानो गल्ली चाहिँ रहेछ। म्याप ढिलो घुम्छ घरिघरि र दुःख पाइन्छ है गाइजहरू। यता चाहिँ रहेछ क्या जानुपर्ने, केही छैन, गइहालिन्छ यसो अलिअलि। यो म्यापले चाहिँ टाइम टु टाइम नेभिगेट गर्दैन क्या नेपालमा, रियल टाइममा गर्दैन, अलिकति पछाडि गर्छ, त्यो भएर हो घरिघरि झुकिन्छ। नेभिगेट चाहिँ रियल टाइममा गरिदिएदेखि चाहिँ राम्रो हुने थियो है। रियल टाइममा नेभिगेट नगर्दाखेरि चाहिँ हामीलाई थोरै गाह्रो पर्छ कोही बेला थाहा नभएको बाटोहरूमा चाहिँ। ल यस्तै छ होइन, यहाँबाट चट्ट राइट लाग्ने हो यस्तो तरिकाले। युरो स्टार मोन्टेसरी अरे। बिहान बिहान चिसोमा नाक रसाएर होइन, आयुष हो?
हजुर।
म चाहिँ लोकेसन हेर्दै जाँदै थिएँ। ल कता पो थियो यो, कहाँ जानुपर्ने हामी?
हामी गैरी गाउँ दाइ।
गैरी गाउँ।
बस्नु।
ल जाउँ, हुन्छ। कताबाट निस्क्यौँ?
जताबाट निक्ले नि हुन्छ।
हो, यहाँबाट निस्किन्छ अगाडिबाट?
यताबाट निक्लिन्छ।
ल जाडो जाडो छ,
फुटसल दाइ, हेर्नु न।
गाह्रो छ गाह्रो। ल ओए परेवा परेवा परे, कहाँ आएको बिचमा, गाह्रो छ गाह्रो छ।
ओ
ल भाइको राइड
सिसन कस्तो।
पनि स्टार्ट भयो भनेपछि है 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 के हो, मेरो गुगल म्याप त घुम्दैछ त कहाँ? यो भित्र हो फुटसल। ल भाइले अब यहाँ डह्रो जिउ तताउने होइन। ल जिउ तताउने ठाउँ। ल स्याट्ट लाएर स्याट्ट। ल भाइ छिटो छिटो गर्नु पऱ्यो, मेरो अर्को लागिसक्यो, जानु पऱ्यो। मेरो अर्को लाग्यो कि अर्को मान्छेले पनि जानुपर्ने छ। ल अब म अर्को मान्छेले चट्ट उठाउनु। ल हुन्छ, कता हो त अर्को? म ढिलो भइसक्यो होला। पाटन ढोका ललितपुर है त। अनि यो कस्टमर चाहिँ इन्डियन रहेछ जस्तो लाग्यो, हिन्दीमा बोल्दैछ। अब चट्ट जाउँ, पिकअप गरौँ अनि पाटन ढोका जाने हो सर। र 11 बजिसक्यो। अनि यो राइड कम्प्लिट गरेपछि रुम जानु पर्ला। अब लागिहाल्यो, लागेपछि त कम्प्लिट हान्नै पऱ्यो होइन। ओइ भाइ यस्तोमा त बिस्तारै हो नि त सोल्टी, रन्केर आउने होइन नि त। यस्तो यस्तोमा पनि रन्केर आउँछ गाडीहरू, त्यही भएर रन्काएर आउनेहरूले हिजो मेरो पुछारै भाँचिदियो। ल म जाँदैछु त्यहाँनिर, अब रिसिभ गरेर जान्छु। त्यहाँ पारी रहेछ मान्छे चाहिँ, म चाहिँ यता वारी आएछु क्या, वारी जस्तो लागेर ट्याक्क म जान्छु पारी, पारी गएर रिसिभ गर्ने हो। ओइ होइ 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 होइ, सरी सरी सरी, आप है। ल ओके। हाँ हाँ नमस्ते नमस्ते, अच्छा है, शुक्रिया शुक्रिया। आप कौन सा जगह है इंडिया? इंडिया है? हाँ इंडिया, कौन सा जगह? इंडिया का कौन सा जगह है आपका घर? दिल्ली। ओ हो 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 हो, कस्तो धुवाँ फालेको। ल यो राइड मेरो स्टार्ट भयो होइन। इन्डियन रहेछ, दिल्लीबाट यता आएको होला, केही कामले हो कि यतै जब गर्छ के गर्छ थाहा भएन। ल यो राइडलाई चाहिँ म कम्प्लिट गरिदिन्छु, अनि त्यहाँदेखि च्याट्ट भेटौँ है त पाटन ढोकाबाट। यो सेतो टावर अनि हामी बस्ने यहाँ ट्राफिकले आएर पक्रिने पनि यहीँ, यसो हेर्नुपर्छ प्लाक प्लिक ट्राफिक, नत्र आएर कतिखेर बजाइदिन्छ आएर लम्मै। गाह्रो छ गाह्रो छ। सेतो टावर, यो सेतो टावर, बालेनको सेतो टावर, भीमसेन गोला भनेको कता हो यो? I don't know.
आँखा चस्मा लाऊ खोला म सक्दैन।
ए
चस्मा लाउनु पर्छ नजिक हेर्नलाई, चस्मा फुट्छ।
अफलाइन हान्नुहुन्छ?
अफलाइन जति हुन्छ हुन्छ, 100 रुपियाँ भयो नि भयो।
ए कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
57।
57 वर्ष। बुढा मान्छे आराम गर्नु छोडेर
होइन, 60 पुगेपछि आराम गर्ने हो क्या। 60 पुगेपछि कार्ड पाइन्छ, त्यो कार्ड पाएपछि बल्ल आराम।
अब ए कार्ड पाएपछि मात्रै, भत्ता नआएसम्म नगर्ने आराम, भत्ता नआएसम्म नगर्ने।
भत्ता यही त हो नि, यो भत्ता
ए ल ल ल, ठिक छ ठिक छ।
कति कमाएर खै 500 रुपियाँ कमायो।
500 कमाउनु भयो?
अब
ए पुगिगयो नि त बुढा मान्छेलाई। ल ल ल ल
500 भएपछि बिहान 60 भयो झन् राम्रो, 500 भयो भने
अँ ढुक्कै। ल ल ल। आइया हजुर।
1000 रुपियाँको तेल हालेँ भद्रकालीमा, 1000को हाल्छु।
ए आइया बुढा मान्छेले नि हँसाउँछन् हौ। 57 वर्षको मान्छे पठाउ गरिरहेछन्, अनि भर्खरको मान्छेहरू हामीले गर्दाखेरि किन गरे होला यस्तो काम भन्छन्। ऊ 57 वर्षको मान्छेले गरिराख्नु भएको छ त, र अरूले होइन होला ऊ अब 3 वर्षपछि मात्रै आराम गर्ने अरे भत्ता खाएपछि बुढा मान्छेले 500 कमाएँ मलाई पुग्यो अब म गएँ भन्छन् बुढा मान्छे। अब बुढा हिँडेको होला न। अब यस्तो छ, गर्नेले गरिरहेछन्, यति बुढा बुढा मान्छेहरूले पनि गर्छन् पठाउ। 57 वर्षको मान्छेले पठाउ, तर हेर्न जान्दिनँ, उयो अफलाइन हो म त भन्छ बुढा मान्छे। त्यो पनि ठिकै हो। अब बुढापाकालाई त मोबाइलहरू सम्बन्धी त्यत्रो धेरै ज्ञान छैन, हेर्न पनि जान्दैनन्, त्यो भएर नि होला। अनि अफलाइन मात्र हो, म त यहाँ मोबाइल राख्ने हो, अफलाइन गर्ने हो भन्छन् बुढा। ल यस्तै छ है त। अब कताको राइड लाग्छ हेरौँ। मैले बिहान अलिअलि रेकर्ड गरेँ, त्यसपछि रेकर्ड गरेको छैन, घरिघरि गर्छु घरिघरि गर्दिनँ, त्यही हो होइन। जे होस् जसले हेर्दै हुन्छ सब्सक्राइब चाहिँ ठोक्दै गरौँ है त।